Hello and welcome to another episode of के आज घरमै, जुन यहाँहरूले लाइभ हेरिराख्नु भएको छ कान्तिपुर एचडीमा। र यहाँले हाम्रो सो फलो गर्नुहुन्छ भने पक्कै पनि by now you know that every सन्डेदेखि फ्राइडेसम्म 12:30 बजेदेखि 1:30 बजेसम्म हामी लाइभ यहाँ आउनेछौँ र घर, आफ्नो लाइफस्टाइल र अरू पनि डिफ्रेन्ट टपिक्सहरूलाई हामी कभर गर्ने गर्छौँ। र आज पनि यस्तै एकदमै इन्ट्रेस्टिङ टपिकमा हामी कुराकानी गर्दैछौँ, होइन त लरिसा?
एक्ज्याक्टली। र आजको बारेमा भन्नुपर्दाखेरि चाहिँ एकदमै विशेष किसिमको टपिक हामीले लिएर आएको छौँ, जुन चाहिँ डेली युजमा चाहिँ हामीले दिनानुदिन रूपमा घरमा चाहिँ देखि पनि रहेका हुन्छौँ र एकदमै इम्पोर्टेन्ट र भाइटल रोल पनि खेल्छ हाम्रो लाइफस्टाइलमा। आज हामी कुरा गर्दैछौँ ह्यान्डिक्राफ्ट वा भनौँ हस्तकलाको बारेमा। ह्यान्डिक्राफ्ट भनेको it's the art of making craft. यो ह्यान्डिक्राफ्टको जुन चलन छ नि, नेपालमा करिब पाँचौँ शताब्दीतिर चाहिँ एकदमै मजासँगले भित्रिएको थियो। विभिन्न धर्म अनि समुदायका व्यक्तिहरूले चाहिँ आफ्नो कला र साथसाथै आफ्नो संस्कृति झल्काउनको लागि चाहिँ ह्यान्डिक्राफ्ट वा हस्तकलालाई चाहिँ प्रयोग गर्न थाल्नु भएको रहेछ। भनौँ अब बुद्धिस्ट धर्ममा लाग्नुहुने व्यक्तिहरू वा समुदायका व्यक्तिहरूले चाहिँ त्यस्तै किसिमका हस्तकलाहरू प्रयोग गर्नुहुन्थ्यो भने हिन्दू समुदायका व्यक्तिहरू वा त्यस धर्ममा लाग्नुभएका व्यक्तिहरूले त्यस्तै अनुसारको चाहिँ हस्तकलाहरू प्रयोग गर्नुहुँदो रहेछ। त्यही भएर चाहिँ नेपालमा कति विविध किसिमका भेराइटिजका हस्तकलाहरू हामी पाउँछौँ।
एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ पास्ट 20 to 30 इयर्सदेखि चाहिँ नेपालबाट एकदमै एक्सपोर्ट्स पनि हुने गरिरहेको रहेछ, होइन? त्यसले अभियसली हाम्रो कल्चरलाई त इन्हान्स गर्छ नै र त्यसको साथै इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पनि धेरैजनाले पाइराख्नु भएको छ र फरेन करेन्सीहरू पनि नेपालमा भित्रिएको छ। सो बेसिकली कल्चरल एक्सचेन्ज जस्तो पनि भयो र साथै हाम्रो आर्टिस्टिक हस्तकलाहरू पनि प्रमोट भइरहेको छ।
एक्ज्याक्टली। र तिमीले यो एक्सपोर्ट इम्पोर्टको फिगर्सहरू भन्दाखेरि मलाई एउटा निकै इन्ट्रेस्टिङ कुरा यहाँ भन्न मन लाग्यो, जुन चाहिँ हाम्रो लागि राम्रो कुरा पनि हो र साथसाथै जो हस्तकलामा डाइरेक्टली वा इन्डाइरेक्टली लाग्नु भएको छ उहाँको लागि पनि निकै खुसीको खबर छ जस्तो मलाई लाग्छ। किनभने स्ट्याटिस्टिकले पनि के देखाएको छ भने 2013मा मात्र करिब 2.7 बिलियन पस्मिना बाहिर देशमा चाहिँ निर्यात भएको रहेछ वा भनौँ एक्सपोर्ट भएको रहेछ। र त्यही अनुपातमा अरू पनि विभिन्न किसिमका जस्तै कार्पेट भनौँ होइन, अरू हस्तकलाका सामग्रीहरू चाहिँ निर्यात भएको पाइँदो रहेछ। र कस्ता किसिमका देशहरूमा भन्दाखेरि प्राय युएसए, क्यानाडा, जापान होइन, अनि त्यसै गरी युरोपियन मुलुकहरूमा चाहिँ हाम्रो देशमा बनेका हस्तकलाका सामानहरू चाहिँ निर्यात भएको पाइएको रहेछ, जसले गर्दाखेरि हामीलाई फरेन रेभिन्युज पनि जेनेरेट गर्ने मौका पाउनुको साथसाथै कति धेरै डिमान्ड रहेछ नेपाली हस्तकला सामग्रीहरूको भन्ने कुराको पनि झझल्को यसले चाहिँ दिन्छ।
वेल, डेफिनेटली हामीले सायद बरु नेपालमा त्यति धेरै यसको महत्त्व बुझ्न सकेको छैन होला। बाहिर एकदमै पपुलर छ नेपाली ह्यान्डिक्राफ्ट्सहरू र ह्यान्डिक्राफ्ट्सहरू चाहिँ तिमीले अघि अब स्ट्याटिस्टिक्सहरू भन्यौ, होइन? त्यस्तै गरेर म पनि एउटा थोरै मैले पनि प्रिपेयर गरेर आएको छु, होइन?
ओके।
ह्यान्डिक्राफ्ट चाहिँ दुई किसिमको हुँदो रहेछ, एउटा टेक्सटाइल र नन टेक्सटाइल। जस्तै टेक्सटाइलमा चाहिँ पस्मिनाहरूदेखि लिएर अब वुल, फेल्ट, सिल्क, हेम्प र ढाकाहरू पनि पर्छ। अहिले त एकदम फेसन ट्रेन्डमा पनि छ ढाकाहरू, होइन? र साथै नन टेक्सटाइलमा चाहिँ जुन यो वुडको सामान हुनसक्छ अर जुन यो बोन्स, हड्डीहरूले पनि बनाउने जुन यो आर्टिस्टिक डेकोरेसन पिसहरूदेखि लिएर यो यिनीहरू पनि एकदमै चर्चामा छ। र साथै स्टोन हुनसक्छ, मेटल, सिल्भर, सेरामिक्स, क्रिस्टल, यिनीहरू सबै चाहिँ टेक्सटाइल र नन टेक्सटाइलमा क्याटेगोराइज गरिएको छ र यसरी नै एक्सपोर्ट हुँदै जान्छ।
हामीसँग आज एकजना विज्ञ पनि हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ। उहाँको इन्ट्रोडक्सनको हामीलाई जरुरत पनि छैन, एकदमै वेल एन्ड रिनाउन्ड फिगर उहाँ हुनुहुन्छ। उहाँलाई आर्ट क्रुसेडरको रूपमा पनि चिनिन्छ। उहाँ को हुनुहुन्छ र आज हामी यो कार्यक्रममा के कुरा गर्दैछौँ भन्ने विषयमा एकैछिनमा हामी कुरा गर्नेछौँ। कार्यक्रममा एउटा छोटो मिठो ब्रेक लियौँ, के आज घरमै हेर्दै गर्नुहोला। वेल, सागरिका र म आज हामी कुरा गर्दैछौँ आर्ट एन्ड क्राफ्टको र ह्यान्डिक्राफ्टको बारेमा पनि विशेष कुराकानीहरू यस कार्यक्रममा हुनेछन्। र ब्रेक अगाडि हामीले यहाँलाई जानकारी दिएका थियौँ कि आज हाम्रो कार्यक्रममा एकजना विशेष अतिथि पाल्नु भएको छ भनेर। उहाँ आर्ट एन्ड क्राफ्ट कन्जर्भर हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रवीण चित्रकारजी। उहाँ फाउन्डर क्रिएटिभ डिरेक्टर हुनुहुन्छ यल मण्डला प्राइभेट लिमिटेडबाट। Welcome to the show.
नमस्ते, thank you.
Welcome to the show. एउटा कुरा लरिसाले छुट्याए जस्तो उहाँ इन्जिनियर पनि हुनुहुन्थ्यो, होइन?
Yes, पेसाले त इन्जिनियर।
सो पेसाले त उहाँ त्यो हुनुहुन्थ्यो, तर एउटा एकदमै इन्ट्रेस्टिङ कुरा कि अब कहाँ इन्जिनियरबाट हुन्छ नि हेरिटेज कन्जर्भेसनमा लाग्दै हुनुहुन्छ आर्ट र क्राफ्टको बारेमा। सो प्लस यहाँले एमबिए पनि गर्नुभएको छ हवाईबाट, होइन?
हजुर हजुर।
So how does it all link? के कसरी कताबाट यसमा लाग्नुभयो?
I believe सबै मान्छेको आफ्नो एउटा स्टेजमा when you done with your studies or काम गर्न खोज्दाखेरि धेरै मान्छेले सायद चाहिँ के चिज राम्रो छ, के चिजमा जाँदाखेरि म बेनिफिसियल हुन्छ वा what is होइन, what is राम्रो गर्ने भन्ने हिसाबमा सोचिन्छ होला। I think I stop and ask myself, what you want to do in your life? So त्यही हिसाबमा engineering was definitely not the priority. अनि अर्को कुरा, पहिलादेखि मङ्गल बजारमा हुर्केको आर्ट्स एन्ड क्राफ्टको सबकन्सियसली साथ चाहिँ छाप पऱ्यो होला। म एउटा चित्रकार पनि भएँ। अनि त्यसले गर्दाखेरि पहिलादेखि I lot of questions about so many people, why do they come all over from the world, होइन? हाम्रो दरबार स्क्वायर, मेरो त मङ्गल बजारको बारे I can talk about Patan. अनि दुनियाँ सब मान्छेले मान्छन्, हामीले चाहिँ किन नदेखेको, नमानेको भन्ने एउटा सार्टन क्वेसन चाहिँ I think that was there for a long time. So when I was trying to decide, होइन, के गर्ने त भन्दाखेरि इन्जिनियरिङ त गर्न सकिहाल्थ्यो, अर्को जागिर पनि खान सकिहाल्थ्यो, तर के मिनिङफुल गरौँ, के आफूलाई मन लाग्ने चिज गरौँ भन्ने हिसाबमा सर्टली भन्नुपर्दाखेरि it's a passion कि होइन, यसमा के गर्न सकिन्छ कि, किन भन्दा अथाह गर्न सकिने पोसिबिलिटिज लाग्यो, होइन, तर खासै के पनि भएको थिएन नि त। जे बनाएर एन्सेस्टर्सले छोडेर गएको हो, त्यसैमा बसेका छन्, त्यसलाई त्यसको टेक केयर पनि छैन, मतलब पनि छैन। इन जेनरल भन्दाखेरि मैले, होइन, ह्यान्डिक्राफ्ट ह्यान्डिक्राफ्ट भन्छ, खासै धेरै ठुलो संसारमा त्यसको नाम भन्ने कि एउटा क्वालिटीको हिसाबमा भन्ने कि जुन हिसाबको ग्लेमराइज भर्सन अफ नेपाली क्राफ्टको हुनुपर्थ्यो नि इटलीको भने जस्तै, त्यो चाहिँ छैन। अनि त्यो चिज पनि गर्न सकिन्छ कि इन अ लङ रन भनेर। So there were lot of reasons. Basically मेरो आफ्नो पर्सनली भन्नुपर्दा चाहिँ मेरो प्यासन हो।
ओके, प्यासन भनेको एक किसिमको झुकाव हुन्छ, त्यो कुरामा इन्ट्रेस्ट हुन्छ, तर यो डेभलप यही फिल्डमा चाहिँ कसरी भयो? कतै देख्नुभयो कि कुनै ठाउँबाट इन्सपिरेसन यहाँले पाउनुभयो कि वा समुदायमा, कम्युनिटीमा कसैले गरेको देखेर एक किसिमको पाइन्छ नि त मोटिभेसन।
र अल्सो जब तपाईँले स्टार्ट गर्नुभयो त्यो बेला त सायद अवेरनेसै थिएन नि मान्छेमा, होइन?
थिएन, एक्ज्याक्टली थिएन, तर त्यो कसरी आयो? एउटा पिन्च हुन्छ नि मान्छेलाई।
मेरो फ्यामिली नभइदिएको भए सायद के पनि हुन थिएन होला।
हजुर
उहाँहरूले म इन्जिनियरिङ सकाएर आउनुभन्दा अगाडि नै एउटा सानो अरू एउटा ग्रुप अफ पिपलसँग काम सुरु गर्नुभएको थियो, which wasn't doing that great.
हजुर
त्यसपछि जब म आएँ फोर्थ इयरमा, के गर्ने त भन्ने थिसिस गर्नुभन्दा पनि मैले चाहिँ I kind of did a reconnaissance जस्तो कि के गर्दा हुन्छ भनेर सोच्दाखेरि I wasn't fitting in anywhere. I wasn't fitting in big offices, I wasn't fitting in INGOs, I was fitting in government offices. Maybe I'm little too choosy and little too difficult person, होइन? Then I said, why not jump into this arts and craft, जुन चाहिँ मेरो दिमागमा पहिलादेखि थियो। अब तपाईँ इन्सपिरेसनको कुरा गर्नुहुन्छ, म त मङ्गल बजारमै जन्मे मान्छे हो, म चित्रकार हो, म दिनमा चारचोटि पाँचचोटि त त्यो हेर्दै घुम्दै जान्छु, होइन? धेरै मान्छेले सायद देख्दैनन् होला, हाम्रो एउटा धेरै मान्छेको हामी आफ्नो चिजलाई डिग्निफाई गर्ने, मान्ने वा आफ्नो चिजलाई राम्रोसँग हेर्ने सायद हामीसँग त झुकाव छैन जस्तो लाग्छ कि। अरूले आएर आहा वाहा भनेपछि ए हो रहेछ भन्ने, होइन, हामीले आफूले गर्न जानेनौँ। अनि त्यो चिज चाहिँ मलाई एकदम पिन्च गरिरहेको थियो कि अनि त्यसमा के गर्न सकिन्छ कि तपाईँले भन्नुभयो जस्तै इन्सपिरेसन चाहिँ हाम्रै कला संस्कार संस्कृतिले नै आएको भन्नु पऱ्यो।
ओके।
यसलाई कसरी अब वर्कमा चाहिँ कसरी कन्भर्ट गर्नुभयो कि फर्स्ट कन्सेप्ट हुन्छ नि, कसरी स्टार्ट गर्नुभयो?
गुड क्वेसन, because ल म के गरौँ डिफ्रेन्ट गरौँ भन्दाखेरि आइडिया पनि हुनु पऱ्यो। आइडिया हुनुलाई फेरि आफूले नगरिकन एक्सपिरियन्स नभइकन आइडिया त हुँदैन। अनि त्यसले गर्दाखेरि के गर्ने भन्दाखेरि इनिसियली हामीले सुरु गरेको चाहिँ आर्टिसन एट वर्क भनेर एउटा त्यो कम्युनिटीको प्रपर्टी नाकमा बहिल भन्ने छ, जहाँ हामीले पहिला सबभन्दा पहिला पाटन ह्यान्डिक्राफ्ट सेन्टर भनेर सुरु गरेका थियौँ। In fact it started as a cooperative, तर गभर्मेन्टको रुल्समा इन्करेज गर्नुभन्दा अलिकति कम्फर्टेबल नभएर we change into private company.
ओके,
अनि त्यहाँ चाहिँ के भन्दाखेरि हाम्रो आर्ट्स एन्ड क्राफ्ट वा चाहिँ आर्ट्स एन्ड क्राफ्ट गर्ने मान्छे हामीसँग स्पेसली पाटनमा यति मान्छे छन् जसले गजबको सामान बनाउन सक्छन्, जोसँग गजबको स्किल सेट छ, होइन? त्यो हामीले कसैले माने पनि छैनौँ, उल्टै हामीले हातले काम गर्ने मान्छेलाई काम गर्ने मान्छे पनि हेप्छौँ, हो। त्यो चाहिँ एकदम ठुलो प्रब्लम हो। त्यसले गर्दाखेरि फर्स्ट थिङ हामीले के गर्यौँ भन्दाखेरि न्हाको बहिल भनेको साकीहरूको कम्युनिटीमा खेर गएको एरियालाई we turn it into a small garden, अनि गार्डन वर्कसप गरेर त्यहाँ चाहिँ मान्छेलाई घर घर पुगेर तपाईँहरू आएर काम गरिदिनुहोस्, तपाईँहरूको काम घरभित्र बसेर बाहिर बजारमा त्यो बेच्ने मात्र होइन, यो त देखाउनुपर्छ, it's a pride for us. कसैले बुन्ने, कसैले कार्भिङ गर्ने, कसैले पेन्टिङ गर्ने, we did lot of things, 22-25 थरी थरी काम गर्थ्यौँ। It was really nice, it was hidden, it was inside, no commercial promotion, हामीले अहिलेसम्म पनि गरेका छैनौँ। अनि मेन आइडिया वाज आफूलाई पनि त सिक्नु पऱ्यो नि, आइडिया मात्र भएर त भएन नि, लाग्नु पऱ्यो। सो त्यो ड्युरेसनमा चाहिँ त्यो हामीले सुरु गरेको चाहिँ आर्टिसन एट वर्क भनेर एउटा कन्सेप्ट सुरु गरेका थियौँ। And that was really good, आफूलाई पनि रमाइलो, हेर्न आउने मान्छेले पनि एकदम मन पराएर वर्ड अफ माउथबाट धेरै प्रमोसन भएको। सो सुरु गरेको चाहिँ पाटन ह्यान्डिक्राफ्ट सेन्टर न्हाको पहिलमा कम्युनिटी प्रपर्टीमा, त्यो हेरिटेज प्रपर्टी पनि हो फेरि, त्यहाँ चाहिँ यसलाई चाहिँ फरक ढङ्गले देखाउनु पऱ्यो, अर्को पर्सपेक्टिभमा देखाउनु पऱ्यो। खालि ह्यान्डिक्राफ्ट भनेपछि मङ्गल बजारमा पसलमा भएको स्ट्याचु र कार्पेट र यो मात्र होइन, होइन, यो त्योभन्दा डिपर छ भन्ने हिसाबले त्यसो सुरु गरे हो।
ओके, र यहाँले चाहिँ एउटा ट्यागलाइन पनि राख्नुभएको रहेछ जसलाई अब reliving urban heritage and contemporizing tradition भनेर। यसको थिम चाहिँ के होला, यो किन राख्नुभयो होला?
Those are two different taglines. हामीसँग हामीहरू दुई चारवटा कम्पनी छ, येलो क्राफ्ट छ, क्राफ्ट येलो छ, पाटन ह्यान्डिक्राफ्ट पुरानो भइगयो, अनि Yellow Mandala is an kind of umbrella होइन। अर्को चाहिँ हाम्रो येलो ट्रेडिसन्स भनेर छ।
हजुर।
As I along with my team होइन, along with so many people, मैले खालि गफ गर्ने र हल्ला गर्ने मात्रै हो, काम गर्ने मान्छे त सबै टिम त आफ्नै छन्। अनि without them obviously nothing कुरा वुड have been happen. हाम्रो चाहिँ अहिले कस्तो छ भन्दाखेरि सुरुमा हामीले क्राफ्ट र क्राफ्टलाई कसरी ग्लेमराइज गर्ने, क्राफ्टलाई कसरी कन्टेम्पोराइज गर्ने होइन भनेको अब सधैँ त्यही सिंहको टाउको, सधैँ त्यही मन्दिर, सधैँ त्यही स्वयम्भूको स्तूप बनाएर त भएन नि, जहाँ हेर्नुभयो तपाईँ त्यही पाउनुहुन्छ होइन। कुरो के भन्दाखेरि कन्टेम्पोराइज गर्नु पऱ्यो, मिडवेमा जानु पऱ्यो, उता वेस्टर्न मार्केटलाई ग्लोबल मार्केटमा पनि अपिलिङ हुने हिसाबमा जानु पऱ्यो। त्यो सेभेन्टिजको टाइम गयो कि हातले बनाएको एक्जोटिक वा भनेर किन्ने टाइम गइसक्यो। अहिले डिजाइनको सेन्स हुनु पऱ्यो होइन, प्रडक्ट प्राइस राम्रो हुनु पऱ्यो, फिनिसिङ हुनु पऱ्यो, प्याकेजिङ हुनु पऱ्यो, there so many things. So the idea was क्राफ्टलाई कसरी कन्टेम्पोराइज गर्दाखेरि it will be more appealing, so it can create more demand and will have a special space in the global market भन्ने त्यो चाहिँ कन्टेम्पोराइजिङ ट्रेडिसन भयो। सो त्यसमा भन्नुपर्दाखेरि हामीले पुरानो हिसाबमा आर्टिस्टहरूसँग बनाएको किन्ने मात्र होइन, आर्टिस्टसँग सँगै काम गरेर यसलाई के गर्न सकिन्छ त होइन। कुनै पनि आर्टिस्ट तपाईँको त्यो चाँदीको भन्नुहोस्, काठको भन्नुहोस् होइन, फलामको भन्नुहोस्, स्टोनको भन्नुहोस्, पाटनमा त निकै कम्युनिटी छन्, त्यसलाई चाहिँ हामीले के बनाउँदाखेरि कसरी कन्टेम्पोराइज गर्दाखेरि बी मोर अपिलिङ भनेर so we start working very closely with artist. अहिलेसम्म पनि गर्छौँ, अहिले more with younger generation. So that is more like contemporizing tradition. Tradition मात्र भएर ट्रेडिसनल भएर बस्नु भएन, whether is making a craft, whether is lifestyle, जेसुकै होइन, we should move ahead with the time. आफ्नो रुट्स र आफ्नो आइडेन्टिटीलाई नछोडिकन त्यसलाई मोर अपिलिङ कसरी गर्ने, that's more to do with contemporizing tradition होइन। अनि अहिले आएर रिसेन्टली भन्दा पनि it's been 8-10 years भयो, हामी त्यसको चाहिँ with a different group of people who are expert on their own होइन, डिफ्रेन्ट ब्याकग्राउन्डबाट लाइक माइन्डेड र सबैले त्यो सबै ग्रुपमा चाहिँ हामी के गरौँ न, हामीले के गिभ ब्याक गरेका छौँ होइन, हामीले सबैको आफ्नो आफ्नो काम छ, त्यसमा एक्सपर्टहरू पनि हुनुहुन्छ, कन्जर्भेसनिस्ट पनि हुनुहुन्छ, प्लानर पनि हुनुहुन्छ, डिजाइनर पनि हुनुहुन्छ, त्यहाँ डिफ्रेन्ट पिपल, एडमिनको मान्छे पनि हुनुहुन्छ। So with a very nice sound group of people हामीले येलो ट्रेडिसन्स भनेर पनि एउटा कम्पनी खोलेको छ मैले।
ओके।
त्यसले चाहिँ हेरिटेज स्पेसेसमा मात्र फोकस गर्छ, हेरिटेज स्पेसलाई कसरी रिलिभ गर्ने भनेको मतलब तपाईँले हामी देख्छौँ नि, पुरानो हुने बित्तिकै मान्छेलाई झर्को लाग्छ, छोडेर हिँडिदिन्छ, घर भद्दाभुङ्गो हुन्छ, अनि सर्टन एजमा आएर नयाँ घर बिल्डिङ र सिमेन्ट र बाथरुमको टाइल बाहिर राखेर बनाउँछन्। हाम्रो कम्युनिटीमा तपाईँले हेर्नुभयो भने let me speak more for Yela because Yela is our brand. Yela भनेको पाटन, येला भने I like it, I love it, so it's about Yela होइन। सो येलामा तपाईँले अहिले हेर्नुभयो भने काठमाडौँमा पनि छ, भक्तपुरमा पनि छ, तर पाटनमा अझै पनि there are so many nice structures, courtyards, architecture होइन। तपाईँको आर्ट त तपाईँले भनिहाल्नुभयो, त्यो चिजलाई चाहिँ हामीले कसरी बचाउने त? बचाउने भनेपछि त इकोनोमिक सेन्स हुनु पऱ्यो। त्यसमा तपाईँले के गर्नुभयो भने त बच्छ नि। तपाईँ जतिसुकै राम्रो कुरा गर्नुभए पनि त्यसले फाइनेन्सियल गेन दिएन वा होइन जसको घर छ उसलाई त्यसले चाहिँ फाइनेन्सियली हेल्प भएन भने त उसले त्यो राम्रो ठुलो कुरा सुनेर बस्दैन, जहाँबाट पैसा आउँछ त्यही गर्छ। That's quite natural. So त्यसले गर्दा हामीले कसरी रिलिभ गर्न सक्छौँ त यो स्पेसलाई हामीले कसरी चलाउँदाखेरि, कसरी रियुज गर्दाखेरि it makes more sense, त्यसले रेभेन्यू पनि जेनेरेट गरोस्, मान्छेले पनि अप्रिसिएट गरोस् र त्यो चाहिँ बचोस् पनि, त्यो कन्जर्भ भएर फर्दर डाउन the line जाओस्। So these are two different lines. So हाम्रो सर्टन कम्पनीज हामी म्यानुफ्याक्चरिङ गर्छौँ, we do lot of manufacturing, we do knitwear, we do jewellery, we do buttons, we do paper, we do packaging, apart from working together with freelance वा इन्डिपेन्डेन्ट आर्टिस्ट वा अपकमिङ यङ आर्टिस्ट। अनि सो यो तपाईँको रिलिभिङ अर्बन हेरिटेजमा चाहिँ तपाईँले जुन अहिले येलो मण्डला जहाँ बसेको छ, it's a beautiful house, it's a very old house. त्यो घरलाई सफा गरेर त्यसलाई चाहिँ अहिलेको एक्टिभ मान्छेले, अहिले यङ जेनेरेसन वा हामी सबैले वा बाहिरको मान्छे कसैले पनि बेस्ट युज के हुन्छ भनेर गरेको येलो मण्डला नै हो। सो the Yellow Mandala, Yellow Traditions, so it's a little complicated, but yeah, we mainly into heritage and arts and craft.
Okay. So हाम्रो दर्शकहरूले पनि अहिले येलो मण्डलाको बारेमा जान्न अझै पनि चाहिरहनु भएको छ होला।
हजुर,
र let me tell you, we प्रवीणजीले आफैले हाम्रो सोको लागि कि आज घरमैको लागि specially he has given us a tour होइन येलो मण्डलाको लागि, which is a true example of reliving urban heritage. So let's have a look.
Welcome to Yellamandala, an urban artisan village. एकदम रमाइलो घर, पुरानो घर छ। तपाईँलाई भित्र घर पनि देखाउँला, यसको बारे पनि भनौँला, आउनुहोस्। यो घर चाहिँ राजभण्डारी घर हो, नेवारी आर्किटेक्चर, साह्रै राम्रो, धेरै पुरानो घर हो। यो सुरुदेखिको हिसाब गर्ने हो भने सायद 300 प्लसै वर्षको घर होला। तर अहिले जुन परिस्थितिमा, जुन कन्डिसनमा छ यो घर, अहिले भित्र हामी हेर्छौँ, त्यो चाहिँ मेजर रेनोभेसन भएको, यो सेप आएको चाहिँ 150 वर्ष जति भयो होला। यो घर चाहिँ अहिलेको कन्डिसनमा रेनोभेट भएको हाम्रो डाक्टर रोहित रञ्जितकारले अराउन्ड 15 वर्ष जति अगाडि युनेस्को जापान फन्डबाट गर्नुभएको हो। साह्रै राम्रो काम गर्नुभएको छ उहाँले। यो घरको क्यारेक्टर के भन्दा यो घरमा हाम्रो एउटा टिम पनि छ। हामीले यहाँ यो हेरिटेज जुन हाम्रो वंशजले हामीले छोडेर गएको स्पेसमा के गर्न सकिन्छ अहिलेको टाइममा, के गर्दा बेस्ट युसेस हुन्छ, more less in a reliving urban हेरिटेजको कन्सेप्टमा हामी काम गरिरहेछौँ। यो घरको अहिलेको कन्डिसनमा पुरानो आर्किटेक्चरको हिसाबमा ग्राउन्ड फ्लोर जुन छेली भन्छौँ, छेली भनेको काम गर्ने, लिटरली काम गर्ने ठाउँ हो। त्यस्तै माथि मातन भयो, मातनपछि चोत भयो, चोतपछि बुइगल, त्यो सबै चिज इन्ट्याक्ट छ। र तर त्यो स्पेसलाई चाहिँ अहिलेको टाइममा कन्टेम्पोराइज गरेर कसरी रिलिभ गर्न सकिन्छ, कसरी चाहिँ यो घरलाई चाहिँ जस्टिस हुन्छ, र किनभने it's a very beautiful house. यो घरमा डिफ्रेन्ट स्पेसेसमा हामीले डिफ्रेन्ट चिज गरेका छौँ। यो मेन अगाडिको घर चाहिँ मेनली ग्यालरी हो। यो ग्यालरीमा तपाईँ देख्न सक्नुहुन्छ हामीले आफूले प्रड्युस गर्ने, हाम्रो डिफ्रेन्ट मिन्समा प्रड्युस गर्ने ज्वेलरी, पेपरको सामान, हरेक किसिमको हातले बनाएको सामानहरू, राम्रो क्वालिटीको सामान हामी राख्छौँ। आफ्नो सामान बाहेक हामी तिमी सेरामिक्स भयो, क्यान्डल वुमेनको क्यान्डल्स भयो र अरू धेरै आर्टिस्टहरू, अपकमिङ आर्टिस्ट वा स्टार्टअप कम्पनीजहरू वा वुमेन ग्रुप्सहरू, सबै धेरै मान्छेको सामान आफ्नो मात्र होइन, सबैजनाको सामान हामी रिप्रेजेन्ट गर्न खोज्छौँ। आइदा के भन्दाखेरि नेपालको सामान हाम्रो ह्यान्डिक्राफ्ट भन्दाखेरि सस्तो भन्ने एउटा जुन पर्सेप्सन छ, यो घर राम्रो घरमा हामीले फ्युज गरेर त्यो सामानलाई चाहिँ हामीले यो हाम्रो नेपालको सामान, हातले बनेको सामान चाहिँ वर्ल्ड क्लासको क्वालिटीको सामान पाइन्छ भनेर एउटा देखाउन खोजेको पनि हो। यहाँभित्र आर्ट ग्यालरी पनि छ, क्याफे पनि छ, रेस्टुरेन्ट पनि छ, किचन छ, सानो स्टुडियो छ, पछाडि एकदम राम्रो गार्डन छ। र हामीले बेसिकली चाहिँ यो लोकल मान्छे हामी सबैले यो बुझ्नुपर्ने र हाम्रो आफ्नो हेरिटेज, आफ्नो आर्किटेक्चरलाई चाहिँ हाइलाइट गर्नु खोजेको पनि हो। यहाँ हरेक किसिमको सामान पाइन्छ, हाम्रो पनि, अरू आर्टिस्टको पनि, डिफ्रेन्ट ग्रुप्सको। So this is more like a hub for arts, craft, for art activities, innovative people, creative people. अहिले हामी घुम्दा तपाईँहरू देख्नुहुन्छ। हामी अब यो सानो पहिलो चोकमा आयौँ। It's a beautiful चोक, घर पनि यो बरन्डाहरू हेर्नु एकदम रमाइलो छ। अनि यसमा हाम्रो सानो ओपन किचन छ, हामीले भर्खर रिसेन्टली सुरु गरेको। पछाडि हाम्रो सानो बार पनि छ। अनि this is more like a coffee shop area, जो पहिला आउने बित्तिकै सानो लबी जस्तै हो। अनि भित्र हाम्रो गार्डन छ, माथि ग्यालरी छ, अहिले हामी घुमौँला। यहाँ रमाइलो कुरा के छ भन्दा यहाँ मान्छे आउँदाखेरि यहाँ बसेर माथि यसो घर हेर्दाखेरि धेरै मान्छेले पहिलो कुरा सम्झिने वा आफ्नो बाउबाजेको घर सम्झिने वा पुरानो आर्किटेक्चर सम्झिने गर्दाखेरि साह्रै रमाइलो लाग्छ, सबभन्दा रिवार्डिङ जस्तो लाग्छ। किन भन्दाखेरि whole purpose of redoing this or reliving this house, यो स्पेसलाई कसरी गर्न मिल्छ भन्ने कन्सेप्ट मान्छे आएर चाहिँ एप्रिसिएट गरेर माथि हेरेर आफ्नो मेमोरिज ल्याउने वा आर्किटेक्चरको हेरिटेजको कुरा गर्ने निकै मिनिङफुल छ जस्तो मलाई लाग्छ। यतातिर पछाडि गार्डन छ, यता गइन्छ, यताबाट हामी चाहिँ ग्यालरी जाने हो, माथि भर्याङ, एकदम ब्युटिफुल भर्याङ छ, आउनुहोस् म तपाईँलाई देखाउँछु।
यो पार्टमा जहाँ अहिले तपाईँले भर्याङ देखिराख्नु भएको छ, यो पहिला रेनोभेसनभन्दा पहिला हरेक फ्लोरको ढुकुटी वा हाम्रो नेवारीमा ढुकु भन्ने गरिन्छ। अहिले आएर कम्फर्टेबल स्टेयरवे भएको छ। प्लस चाहिँ यो स्टेयरवेको हरेक स्पेस पनि वालमा तपाईँले देख्नुहुन्छ, हामीले चाहिँ एज एन एक्जिबिसन स्पेसको हिसाबमा गर्छौँ र अहिले यो अब अपकमिङ एक्जिबिसनको लागि यो फोटो टाङ्ने काम भइरहेको छ। यो भर्याङको स्पेसलाई पनि हामीले डिफ्रेन्ट आर्ट्सहरू एक्जिबिट गरेर पुरानो तरिकाको हाम्रो संस्कारले दिएको अब्जेक्ट्सहरू राखेर हामी हाम्रो लाइफस्टाइल, नेवारको लाइफस्टाइल वा नेपालीको लाइफस्टाइल वा यो घरको फिचर्स बढाउने कोसिस गर्छौँ। यो तल्ला चाहिँ नेवारीमा माता भन्छौँ, नेपालीमा माता नै भनिन्छ। यहाँ नर्मली पहिलाको हिसाबमा गेस्टहरूलाई रिसिभ गर्ने वा रिसेप्सन जस्तो वा बैठक जस्तो कोठा मानिन्छ। यो कोठामा हामीले अलि फेसन प्रडक्ट्सलाई राखेका छौँ, मेनली निटवेयर, सबै हातले बनेको सामान, तर हाई एन्ड नर्मली एक्सपोर्ट गर्छौँ र त्यही सामानलाई, त्यही क्वालिटीको सामानलाई हामीले यहाँको लोकल्सलाई सबैजनालाई हुने गरी राखेका छौँ। तपाईँले पेरिसमा वा संसारको कुनै पनि राम्रो सिटीमा पाउने खालको हाई फेसन प्रडक्ट्सहरू हाम्रो नेपालमा हातले बनेको सामान हाम्रो यहाँको लोकल्सहरू, यङ्सहरू वा कसैले पनि लगाओस् वा पाओस् भन्ने हिसाबले हामी राखेका छौँ। यो तल्ला चाहिँ दोस्रो तल्ला, नेवारीमा यो तल्ला, यो कोठालाई चोटो भनिन्छ, जुन चाहिँ अहिले हामी टिभी रुम वा फ्यामिली रुम भन्न सक्छौँ। चोटोको वरपर घर अनुसार कहीँ एउटा कहीँ दुईवटा बेडरुम्सहरू हुन्छ, जस्तै यो एउटा अर्को बेडरुम भयो। यो चौथोको तल्लामा यो स्पेसली यो फ्लोरमा हामीले धेरै आर्ट अब्जेक्ट्सहरू, आर्टहरू, पौभा, स्ट्याचुज, वुड कार्भिङ, धेरै थरीको आर्ट राखेका छौँ। त्यसमध्ये जुन तपाईँले वुडवर्कहरू देख्नुहुन्छ, वुड कार्भिङहरू, यो चाहिँ हामीले बुङ्गमतीको आर्टिसनलाई हेल्प गर्ने एउटा प्रोजेक्टमा उहाँहरूको आर्टलाई हामीले प्रमोट गरिरहेछौँ। त्यस्तै गरी थाङ्का वा पौभा पेन्टिङ, जुन नेवारी पर्टिकुलर एकदम राम्रो खाले पेन्टिङ्सहरू पनि धेरै हामीले कलेक्ट गरिरहेका छौँ। तपाईँले उहाँ पर देख्नुहुन्छ, उहाँ चाहिँ फेमस प्रसिद्ध हाम्रो प्रेममान चित्रकारज्यूको पौभा पेन्टिङ हो र त्यस्तै तपाईँले यहाँ धेरै अरू चिज पनि पाउन सक्नुहुन्छ। यो पार्ट, यो बाल्कनी बरन्डा जुन छ, एस्थेटिकली निकै प्लेजेन्ट र निकै राम्रो छ। इभन तपाईँले सानो यो ग्रिल मात्र हेर्नुभयो भने त्यो बेला बनाउँदाखेरि पनि जुन सेन्स अफ एस्थेटिक्स र जुन सेन्स अफ डिजाइन छ त्यो निकै राम्रो मान्नुपर्छ। यो घरमा यस्ता आर्किटेक्चरल एलिमेन्ट्सहरू निकै राम्रो तपाईँले देख्न सक्नुहुन्छ। पहिलाको पुरानो नेवारी आर्किटेक्चरमा यो पुरानो भान्साघर वा बिगलाई एक्जिबिसन स्पेस बनाएको छौँ। टाइम टाइममा डिफ्रेन्ट किसिमको एक्जिबिसन हुन्छ। अहिले हाम्रो आशा डङ्गोल र इरिना ताम्राकारको एक्जिबिसन पेन्टिङ र आर्टवर्क एक्जिबिट भइरहेछ। इन the mean time हाम्रो musician, in house musician Suresh Raj बज्राचार्यजीले चाहिँ यहाँ बसेर उहाँको म्युजिक प्र्याक्टिस गर्न मन पराउनुहुन्छ। Certain hours of the day उहाँ यहाँ आफू आएर आफ्नो टाइममा म्युजिक बजाउनुहुन्छ। And if you lucky, if you around, you may catch him playing the beautiful tune.
यो इन्स्ट्रुमेन्टको नाम चाहिँ सरोद हो होइन, सरोद। अनि यो मैले बजाउन थालेको चाहिँ धेरै वर्ष भइसक्यो भने मतलब अब 32 वर्ष जति भनेको धेरै नै होला। अनि यहाँ चाहिँ अब विभिन्न म्युजिकहरू बजाउँछु, जस्तै अहिले भर्खर चाहिँ तपाईँहरूलाई चाहिँ मैले अब नेवारी धुन बजाएर सुनाएँ। म क्लासिकल म्युजिक पनि बजाउँछु अनि अरू अरू कुरा पनि अब धेरै समेट्ने कोसिस रहन्छ मेरो चाहिँ यहाँ बजाउँदाखेरि, प्र्याक्टिस गर्दाखेरि।
यही मङ्गल बजार नजिकै तिछु गल्लीमा म जन्मेँ। साथीभाइसँग कुरा गर्दा पनि जाउँ न मल्लकालीन हावा खान जाऊँ भन्ने किसिमले मैले जोक गर्ने गर्छु, तर त्यो जोकमा एकदमै रियल फिलिङ्स आउँछ मलाई, त्यसैले पनि। अनि त्यसको सँगै यो येलो नै किन भन्दाखेरि यसमा बच्चा बेलादेखिको मेरो पुरानो घर, मेरो पुरानो सानो कोठा, साँगुरो कोठा, यो येलोमा आइसकेपछि हरेक इन्ट्री हामी पस्ने बित्तिकै बच्चा बेलाको मलाई याद आउँछ। अहिले पनि हाम्रो पुरानो घर छ, तर हामी पुरानो घरमा बस्दैनौँ। त्यसैले यो घरले मेरो पहिलाको जुन किसिमको इफेक्ट बच्चा बेलाको यादलाई जागरुक गराउँछ। प्लस मेरो हरेक साथीहरूलाई म विदेशी साथीहरूलाई यहीँ ल्याउने गर्छु। इभन अहिले आएर प्रोफेसनल्ली पनि म यहाँ अट्याच छु। यी मेरो वर्कहरू छन्, तर यहाँ स्पेसली यी स्टोन अन पेन्ट गरेर मैले स्टोनमा एक्रिलिक कलर युज गरेर पेन्टिङ गरेको छु। यसमा फिलिङ्सहरू पनि विभिन्न किसिमको नारीहरूको फिलिङ्सहरू छ। टेक्निकल्ली मोडर्न तर ट्रेडिसनल एप्रोचबाट पेन्टिङ गरेको छु। र मलाई ढुङ्गा एकदमै मनपर्छ। डिफ्रेन्ट कलर, डिफ्रेन्ट साइनिङहरू, हरेक स्टोनमा आफ्नै क्यारेक्टर, टेक्सचर्सहरू हुन्छ अनि कलरहरू नेचुरल, त्यसैले हामी नेचुरल भन्छौँ। यो हामीले बनाएर बनाउन सक्दैनौँ। त्यसैले यसको लागि मैले क्यानभासमा गर्दा गर्दा यो गरेँ र यो स्पेसल येलोमा मात्रै पाउँछ यो पेन्टिङहरू, अरू कुनै पनि ठाउँमा कुनै पनि ग्यालेरीमा पाउँदैन।
2 महिना जति भयो हामीले चाहिँ म र एरिनाको चाहिँ नि हामीले चाहिँ पेन्टिङ एक्जिबिसन सुरु गरेको। र मेरो चाहिँ प्रायः चाहिँ नि अलिकति फ्युजन टाइपको आर्टहरू छ।
नेवार र अलिकति कन्टेम्पोरेरी इस्युलाई चाहिँ नि सोसियल इस्युलाई मर्ज गरेर चाहिँ मैले फ्युजन टाइपको एउटा एक्सप्रेसन मैले चाहिँ मार्क्स सिरिजलाई चाहिँ फोकस गरेको छु। अलिकति भैरवको क्यारेक्टर देख्न साथ मलाई एउटा चाहिँ के फिल हुन्छ भने अलिकति शक्तिको एउटा एनर्जी फिल चाहिँ म आफै महसुस गर्छु। अनि यहाँ चाहिँ मेरो प्रायः चाहिँ पेन्टिङहरूमा चाहिँ म भैरवको क्यारेक्टरलाई चाहिँ म्यानिपुलेट गरेको छु। यो पेन्टिङमा चाहिँ नि अहिलेको कन्टेम्पोरेरी इस्यु भयो होइन, अब यो फिगर त म आफै इटसेल्फ भयो होइन, मेरो आफ्नै फिगर हो। अनि यो चाहिँ भैरवको मार्क्स हो। भैरवको मार्क्सलाई चाहिँ अलिकति म्यानिपुलेट गरेर अहिलेको इस्यु भनेको चाहिँ नि अब इन्टरनेटको जमाना, हामी कुरा गर्ने डिस्कसन सबै अहिले सोसियल मिडिया चाहिँ नि बढी युज गर्छौँ हामी होइन। फेसबुक भयो, इन्स्टाग्राम भयो, अनि त्यसपछि ट्विटर भयो होइन, विच्याट भयो, जति नजिक हुन्छ नि त्यति नै हामी चाहिँ नि यो लेख्ने बानी, face to face dialogue, face to face discussion गर्ने बानी बिस्तारै चाहिँ त्यो हराउँदै गइरहेछ। त्यो खास त्यो कन्सेप्टमा चाहिँ अलिकति एग्रेसिभ फिलिङ चाहिँ नि मैले त्यो यो पेन्टिङबाट चाहिँ देखाउनु खोजेँ।
प्राय गरी यो पुरानो नेवारी घरहरूमा बुइगको बाहिर सानो कौसी, यसमा त साह्रै राम्रो लामो कौसी पनि छ, जसले गर्दाखेरि किचनमा काम गर्ने मान्छेलाई बाहिरको एक्सेस प्लस यो कौसीबाट तल हेर्दा पछाडितिर नर्मली किचन गार्डन वा हाम्रो नेवारीमा केवा भन्छ, जहाँबाट हर्ब्सहरू, फ्लावर्सहरू वा किचनलाई चाहिने डेली युजको लागि भेजिटेबल्सहरू आउने गर्दछ। यो चाहिँ टिपिकल नेवारी आर्किटेक्चरल एलिमेन्ट पनि हो। It was indeed my pleasure giving you a tour of Yala. Hopefully तपाईँले पनि यला भिजिट गरेर पाटनको संस्कार, कल्चर, संस्कृति, आर्ट्स एन्ड क्राफ्टको केही जानकारी लिनुभयो होला र इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको छु। धन्यवाद।
ओके, निकै ब्युटिफुल यल मण्डलाको रमणीय यात्रा हामीले गऱ्यौँ। अल thanks to Praveen र you could be actually one of our presenters too, किनभने यस्तो ब्युटिफुली, यस्तो इन्ट्रेस्टिङ वेमा माथिदेखि तलसम्म, तलदेखि माथिसम्म यहाँले चाहिँ हामीलाई भ्रमणमा लिएर जानुभयो र हामी लगायत हाम्रो दर्शकवृन्दले धेरै नलेज यसबाट पाउनुभयो होला भन्ने हामी आशा गर्दछौँ। र भनिन्छ नि प्रवीणजी, हरेक घरको चाहिँ आफ्नै कथा हुन्छ अरे होइन, आफ्नो स्टोरी हुन्छ अरे।
हजुर,
यल मण्डलाको यस घरको चाहिँ कस्तो कथा छ त?
यो घर चाहिँ राजभण्डारी हाउस हो।
हजुर।
यो एक्चुअली क्वालकुर भनेको होल एरिया नै राजभण्डारीहरूको टोल हो। अनि so this is one of the Rajbhandari houses. यो घर करिबन 15 वर्ष अगाडि जति युनेस्को जापानिज फन्डबाट रेस्टोरेसन चाहिँ हाम्रो रेस्टोरेसन एक्सपर्ट रोहित रञ्जितकारजीले, डाक्टर रोहित रञ्जितकार, उहाँले रिस्टोर गर्नुभएको थियो घर चाहिँ, अलङ विथ अर्को एउटा हाम्रो पाटनमा त्यो अहिले नेवाछे भन्ने छ बेड एन्ड ब्रेकफास्ट।
हजुर।
सो यो दुईवटा पहिलो घर चाहिँ रिस्टोर गरेपछि अनि हस्पिटालिटीमा वा टुरिज्ममा यो लगाउनुपर्छ भन्ने कन्डिसनमा भएको हो। अनि मैले वा हामीले पाउँदाखेरि it's been about 8 years now.
हजुर।
There was a restaurant at the back, but the house was empty, and soon as I saw the house, I fell in love because I could already see के त्यो घरमा के गर्न मिल्छ भन्दा, because it's a beautiful, beautiful house, lot of architectural elements, and रोहितजीले पनि रेस्टोर गर्दाखेरि त्यो पुरानो चिजलाई केही पनि नबिगारिकन सकेसम्म ओरिजिनल चिजलाई इन्ट्याक्ट गर्नुभएको छ। So there is not much interference धेरै छैन। So it is basically Rajbhandari house, जहाँ चाहिँ अब त्यसमा सानो अलिक इन्ट्रेस्टिङ कुरा भन्दाखेरि त्यो बेला हाम्रो राणा रेजिमको पिरियडमा प्रिमियर्सहरू पनि यहाँ भिजिट गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो होइन, किनभने उहाँको so it is a historical house.
हजुर।
It's already यो घर मेरो विचारमा मैले बुझेको अनुसार घर बनेको त धेरै भयो, more than 300, 350 years पहिलाको होला यो। तर अहिलेको चाहिँ आर्किटेक्चरल एलिमेन्ट्सहरू हेर्दाखेरि, जुन बरन्दा वा सर्टन प्याटर्न्सहरू हेर्दाखेरि बिचमा मेजर रेस्टोरेसन वा रिनोभेसन भएको 150 इयर्स अगाडि जति होला भन्छु अहिले जुन हामी देख्छौँ नि।
ओके।
अनि त्यसमा अहिले आएर रोहितजीले गर्नुभएको सर्टन चेन्जेस, तर हामीले जे गरे पनि हामी चाहिँ we try not to make anything new के। र म चाहिँ I design ambience, I try to create the soul in the space.
हजुर।
I believe in space. So it's a beautiful house and it's a beautiful space.
केही
आउनुहोस् न।
It is.
च्यालेन्जेसहरू थियो त यो जुन रिस्टोर गर्नुभयो होइन त्यसमा?
सबभन्दा ठुलो च्यालेन्ज त अर्थक्वेक पछि हो। त्योभन्दा पहिला त रिस्टोर भइसक्यो हो। रिस्टोर भएको घरलाई राम्रो पार्ने, क्लिन गर्ने, it took me 2 years just to clean the house. घर वाज अलरेडी डन। च्यालेन्जेस भनेको पुरानो घरलाई मेन्टेन गर्नु नै च्यालेन्ज हो। तपाईँ हरेक दिन माया गरेर क्लिन गरेर राख्न सक्नु भएन भने पुरानो घर मेन्टेन गर्न गाह्रो हुन्छ। अर्को कुरा के भन्दाखेरि हाम्रो सोसाइटीमा वा हामी आफैले पनि यस्तो चिजलाई धेरै अप्रिसिएट गर्ने वा भ्याल्यु गर्ने चलन कमै छ, अहिले बढ्दै आयो होइन। त्यसले गर्दाखेरि मान्छेले अप्रिसिएट गरिदियो भने मोटिभेट हुन्छ नि त।
हजुर।
वरपरको मान्छेले ए कस्तो राम्रो भयो, हामी पनि हामीले पनि सिकाइदिनु भन्यो भने that's nice. त सुरुमा आउँदाखेरि के गर्ने, किन चलिरह यसमा होइन, यत्रो मिनिमलिस्टिक के गरे, यत्रो घर ल्याएछ, केही भएको छैन, सामानै छैन तेरो भन्नेहरू क्वेसन्स पनि थियो। But that was not important होइन।
Okay.
र अर्को कुरा कस्तो भन्दा घरवालादेखि लिएर होइन सोसाइटी सबैले चिज चाहिँ बुझिदिनु पऱ्यो। एकजना मान्छेको प्यासन भएर वा एउटा ग्रुपलाई को चाहिँ एउटा एम्बिसन र वा भिजन भएर मात्र हुँदैन।
हजुर।
र यो त अवस्थित छ, लोकेटेड छ in the heart of Patan होइन? र वरिपरि नेबर्सबाट, छरछिमेकबाट चाहिँ कस्तो प्रतिक्रिया, लोकल व्यक्तिहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया वा सुझाव वा भनौँ क्रिटिसिजम्स यदि छ भने पनि कस्तो किसिमको पाइरहनु भएको छ त?
सुरु सुरुमा चाहिँ they were lil awestruck, I guess होइन।
हजुर।
घर लिएको 2 वर्ष भइसक्यो, के गरेको छैन, आएछ कहिले सुकुल राख्न ल्याएछ, कहिले पुछ्याछ, कहिले के गरेको छ, because people just want to use the space होइन। डङडङ लियो, चलायो, सामान टन्न भर्यो अनि ओपनिङ गर्यो। This is how we normally do it नि। तर हामीले चाहिँ होइन घरलाई राम्रैसँग बचाउनुपर्छ, यसलाई राम्रोसँग लङ टर्म गर्नुपर्छ भन्ने हिसाबमा निकै माया गरेर टाइम लिएर चाहिँ क्लिन गऱ्यौँ होइन। त्यसलाई इभन त काठमा के लाउने, ढुङ्गामा के लाउने, यस्तो एउटा एउटा कुरा चिज के राइट।
सबै माइन्युट डिटेल्सहरू होइन।
कहिलेकाहीँ तपाईँको ढुङ्गा मिस भयो भने त्यो ढुङ्गा कहाँबाट ल्याउने, पुरानै ढुङ्गा ल्याउनु पऱ्यो। हामी नयाँ ढुङ्गा युज गर्दैनौँ, बरु थिमीमा खोज्न जान्छौँ, 150 वर्ष पुरानो ढुङ्गा। त्यसले गर्दाखेरि सुरुमा चाहिँ अलिकति के गरे यो के आएछ होइन भन्ने थियो वरपर, स्पेसली त्यो इमिडिएट वरपरको neighbours who all have shops होइन। अनि पछि अहिले आएर रिसेन्टली चाहिँ it's very interesting because everybody is pumped up.
हजुर।
अहिले मान्छे पनि आउनु थाल्यो, अप्रिसिएट पनि गर्नु थाल्यो। हामीले यसको अगाडि सानो ढोका राखेका छौँ होइन। That was हामीले एउटा एक्जिबिसन गरेका थियौँ डोर्स अफ पर्सेप्सन भनेर। हामीले हाम्रो पुरानो चिज झ्याल ढोका वा कुनै पनि एलिमेन्ट्सहरूलाई हामीले हेप्यौँ र त्यसलाई चाहिँ गायब हुन वा हामीले बचाएनौँ भने भोलि हाम्रो कल्चर पनि जान्छ भन्ने एउटा मेसेज दिन खोजेका थियौँ कि होइन। सुरुमा आउँदा मान्छेले के भएको तिमीलाई, किन यत्रो छुत्रो ढोका ल्याउन राख्न ल्यायो भनेर they were surprise and सोध्यो पनि के मान्छेले।
हजुर।
पछि आएर त्यही ढोका जब अर्थक्वेक आयो, ढोका वाज there, हाम्रो एक्जिबिसन वाज स्टिल there, त्यही ढोकाकै लोखा भनेर हाम्रो एक्जिबिसन गरेका थियौँ, it was still there. अनि त्यो ढोकालाई माया गर्दै तेल सेल लाउँदै यताउता गरेर one of the in house थियो हाम्रो आर्टिस्टले आँखा साखा बनाएपछि चाहिँ अनि धेरै मान्छेले फोटो खिचे।
हजुर।
That house is probably is the most photo खिचेको घर होला, अहिले खिच्ने घर होला बाई the tourist.
ओके।
अनि अहिले वरपर सबैजना आएर चाहिँ ढोका चाहिँ ननिकाल्नु है भन्ने भन्ने पनि आए। र अहिले आएर चाहिँ ए यस्तो गर्नुपर्ने रहेछ, सफा गर्नुपर्ने रहेछ आफ्नो देखाएपछि धेरै मान्छे आउँछन् भन्ने चाहिँ they have realize. So the entire community is with us and we keeping the आफ्नो मात्र होइन बाहिरको पनि। So it's very positive and it's very nice. I must say that एकदम राम्रो भएको छ।
ओके।
भिजिटर्सहरूको पनि कुनै इन्ट्रेस्टिङ स्टोरीहरू छ, जस्तै कोही भिजिट गर्न आउनु हुँदाखेरि कुनै मेमोरेबल केही?
त्यस्तो धेरै हुन्छ। सबभन्दा आफूलाई मजा लाग्ने र इन्ट्रेस्टिङ चाहिँ किड्सहरू लिएर हाम्रो सानो किचन पनि छ, रेस्टुरेन्ट पनि छ, तपाईँले देखिहाल्नुभयो।
हजुर।
अनि खाना आउनुहुन्छ, बच्चाहरू दौडिन्छन् दायाँ बायाँ। It's a nice house with a बरन्दा, कौसी, सानो कोर्टयार्ड, ठुलो कोर्टयार्ड, बगैँचा सबै चिज छ। अनि त्यो बच्चाहरूले they start asking questions to the parents कि ए यस्तो हो हाम्रो पुरानो घर भने यस्तो हो, हाम्रो बाजे घर पनि यस्तै थियो। एन्ड that makes प्यारेन्ट्सहरूलाई ए यो त हामीले कहिले भनेनौँ, कहिले सिकाएनौँ, कहिले देखाएनौँ भन्ने एउटा त्यो चेतना आउने कुरा भयो। अनि अर्को कुरा चाहिँ मान्छे आएपछि धेरै मान्छेले मेरो बाजे घर सम्झ्यो, मेरो मामा बाजे घर यस्तै थियो, मेरो पुरानो घर यस्तै थियो होइन, हामीले चाहिँ बचाउन सकेनौँ भन्नेदेखि लिएर मान्छे सेन्टिमेन्टल हुने मान्छे पनि धेरै हुन्छ। र बाहिरको मान्छेले त अभियसली उनीहरूले कन्सेप्ट स्टोर भन्छ होइन, धेरै मान्छेले कसले गरे आयो यस्तो ब्युटिफुल हाउस भन्छ। So a lot of interesting feedback and reactions.
Okay, so more information are definitely coming. तर अहिले चाहिँ एउटा छोटो कमर्सियल ब्रेक हाम्रो कार्यक्रममा, कतै पनि नजानुहोला कि आज घरमैमा हामी एकैछिनमा आउने नै छौँ।
Welcome back after the break. के आज घरमै हेर्दै हुनुहुन्छ र आज हामी आर्ट एन्ड क्राफ्टको बारेमा कुरा गरिरहेको छौँ प्रवीणजीसँग। Praveenji is here with us. र एउटा क्वेसन मलाई जुन सोध्नु मन लागेको, यो जुन हामी कन्जर्भेसनको कुरा गर्दछौँ नि हेरिटेजको, यङ जेनेरेसनले चाहिँ यो कतिको बुझेको छ होइन, र कस्तो खालको कन्ट्रिब्युसन हुनसक्छ यङ पिपलको?
पहिलोको सिनेरियोमा 10, 15, 20 वर्ष अगाडिको यङ जेनेरेसन कुरा गर्दा सायद चाहिँ बुझेन होला वा बुझ्ने मौका पाएन होला वा हाम्रो गभर्मेन्टले वा सिलेबसले वा एजुकेसनले पनि दिएन होला, it wasn't important. तर अहिलेको टाइममा जुन हिसाबको यङ जेनेरेसन येलोमा आउनुहुन्छ, I think it's more younger people than the younger generation people than the other people. अनि बुझ्नुपर्ने नै उहाँहरूले हो कि, र मेन कन्ट्रिब्युट गर्ने वा त्यो की प्लेयर्स नै उहाँहरू हुनुपर्छ होइन। उहाँहरूले बुझिदिनु भयो भने त्यो चिज धेरै हुन्छ भन्ने त्यो एउटा येलोको एउटा फिलोसफी पनि हो। That's why we do all this different kinds of events to bring in this young crowd के।
ओके,
सो त्यो एकदम इम्पोर्टेन्ट छ।
Okay.
र यहाँलाई चाहिँ के लाग्छ यो आर्ट्स एन्ड क्राफ्ट अनि ओल्ड हेरिटेजेस, कल्चरल हेरिटेजेसलाई चाहिँ प्रिजर्भ गर्न, कन्जर्भ गर्न र यसलाई चाहिँ त्यो सचेतनाभित्र नै राखिरहनु चाहिँ किन जरुरत छ जस्तो लाग्छ?
हजुर,
हाम्रो लागि एउटा छोटो मिठो मेसेज, किनभने समय पनि अब हामीसँग लगभग छैन, त्यही भएर छोटो मिठो मेसेज चाहिँ के दिन चाहनुहुन्छ?
मेसेज भन्दा पनि हेर्नुहोस्, आफ्नो सोचाइ हो, हाम्रो येलो मण्डलाको वा येलो ट्रेडिसन्सको हामी सबैजना जो काम गरेका छौँ नि, हाम्रो सबैको बिलिफ र भिजन पनि हो।
हजुर हजुर।
It's very important नि, तपाईँले आफ्नो कल्चर, तपाईँको आफ्नो संस्कार, तपाईँले आफूसँग भएको स्किल लुज गर्नुभयो भने तपाईँको बाँकी के छ त? Who are you? You no one होइन। हामीले आफ्नो संस्कार हरायौँ, कल्चर हरायौँ, हाम्रो लाइफस्टाइल हरायौँ, आर्किटेक्चर हरायौँ, हेरिटेज हरायो भने त बाँकी नै के छ त? तपाईँ पनि जानुभयो भने त। So absolutely it's important that we preserve this, we highlight it होइन, we make good use of it, relive गर्नु खोज्ने, कन्टेम्पोराइज गर्नु खोज्ने।
हजुर।
सो एब्सोल्युटली यो एकदम इम्पोर्टेन्ट चिज हो, किन तपाईँ आफ्नो रुट्सको होइन, आफ्नोपन हो कि नि, हाम्रो मौलिकता हो नि, हामी नेपाली, हामी नेवार वा हामी जोसुकै भनौँ न भन्दा को भन्दाखेरि त त्यो सबै चिज तपाईँ त हेरिटेज र कल्चरले त्यो जे छोडेको छन् एन्सेस्टरले त्यसैले दिन्छ नि। So I think it's very important.
Yes.
Okay, अनि do you think yellow मण्डलाले चाहिँ यो कन्जर्भेसनमा कसरी बेनिफिट पुऱ्याइरहेको छ अथवा कसरी कन्जर्भ गरिरहेको छ? What's the role?
Yeah, Yela Mandala जुन ठाउँ छ, जुन भेन्यू तपाईँले देख्नुभयो वा येलो ट्रेडिसन्स भन्नु, हामी हेरिटेजसँग खेलिरहेछौँ, स्पेससँग खेलिरहेछौँ होइन।
हजुर।
त्यो हामी कल्चर रिलेटेड, कल्चर सम्बन्धी संस्कार संस्कृतिको चिजहरू, म्युजिक भयो, फुड भयो, लट अफ थिङ्स होइन, त्यो सबै चिजलाई हामीले समेटेर त्यसलाई चाहिँ कन्टेम्पोरेरी वेमा वा एउटा अहिलेको मान्छेले बुझ्नेको हिसाबमा ग्लोबली पनि लोकली पनि त्यो जान खोजिरहेछौँ। र that's one of the main visions I guess. त्यो ट्यागलाइनले पनि एक्सप्लेन गर्छ हामीले के गर्नु खोजिरहेछौँ भनेर।
हजुर।
So further down the line hopefully होइन, अब हामीले 10-15 वर्ष अगाडि तपाईँले चाहिँ कसैलाई ज्वेलरी बनाउने वा ज्वेलरी डिजाइन गर्ने वा लुगा डिजाइन गर्ने वा जुत्ता बनाउने वा you know all this brands coming up here कहाँबाट आयो होला, यतिकै आएको त होइन नि। सो त्यसले गर्दा यो चिज चाहिँ धेरै ठुलो करियर पनि हुनसक्छ। यो एउटा हाम्रो यङ जेनेरेसनलाई क्रिएटिभ पनि हो र हामीले नेपाल चिनाउने, आफ्नो स्किल देखाउने होइन, हामी नेपाली हौँ भनेर फुर्ती गर्ने चिज एउटा पनि हो। सो त्यसमा येलो मण्डलाको मेन फोकस र येलो मण्डलाले गर्नु खोजिरहेको त्यही हो। It's not just a business.
Okay, exactly. र जसको चाहिँ पुरानो घर छ, पुरानो ढाँचाले बनिएको घर छ, त्यसको लागि उहाँले गर्व गर्नुपर्ने रहेछ होइन। यो कुराको चाहिँ सबकमा भनौँ न सिक आज हामीले पायौँ र उहाँको लागि चाहिँ के मेसेज दिन चाहनुहुन्छ जसले चाहिँ यो कुरा अहिलेसम्म थाहा नै पाउनु भएको थिएन?
Absolutely. थाहा नभएको भन्दा मतलब नभएको वा इम्पोर्टेन्स नभएको भनौँ म होइन।
हजुर।
अब कसैले येलो मण्डला आएर घर हेर्नुभयो होइन, कसरी बनाएको छ, कसरी युज गरेको छ, कसरी मेन्टेन गरेको छ, के के चिज गरेको छ भने नि, म्युजिक छ, फुड छ, हाम्रो आर्ट एक्जिबिसन छ, यङ आर्टिस्टको स्टुडियो छ, we do manufacturing, we do lot of things. It's all about art, craft, culture, heritage. So सक्नुहुन्छ भने होइन, पुरानो घर भएको मान्छेहरूले प्लिज सबैले त्यो घर चाहिँ कसरी प्रिजर्भ गर्ने भनेर सोचिदिनुहोस् कि आफूले गर्न नसके पनि गर्ने मान्छे छन् होइन, हामी गर्न तयार छौँ होइन, तर सबैको सहयोग हुनु पऱ्यो, सबैको एउटा त्यो भ्याल्यु सिस्टम सेम हुनु पऱ्यो नि, यो बचाउनुपर्छ भन्ने पहिला दिमागमा छिर्नु पऱ्यो नि होइन। र सो पुरानो घर कसैसँग छ भने मेरो आफ्नो personal request through Kantipur Media is that please बचाउनुहोस्, बचाउन सक्नु भने सल्लाह गर्नु, अर्को सक्ने मान्छेलाई भन्नुहोस्। तर हाम्रो आफ्नो मौलिकता, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो आइडेन्टिटी रुट चाहिँ जाने हुने गरी गायब चाहिँ गरिदिनु भएन नि। सो प्लिज हेरिटेजको केही पनि चिज होस्, it's not only about houses, it's about music, it's about food, it's about lifestyle, it's about so many things होइन। त्यो सबै चिज चाहिँ बचाउनलाई हामी सबैले प्रयास गर्नुपर्छ।
ओके।
वेल, डेफिनेटली पनि हामीले आफ्नो पहिचानलाई गुमाउन दिनु हुँदैन, होइन? यो जेनेरेसन टु जेनेरेसन पास हुने कुरालाई अहिले बिस्तारै हामी अलिक इग्नोर गरिरहेको पनि छौँ र अहिले त I think awareness पनि धेरै छ हामी सबैमा, होइन?
हजुर, निकै बढिया छ।
सो यही मेसेजबाट हामी बिदा लिन चाहन्छौँ। Thank you so much Praveenji, it was such a pleasure having you here, होइन?
Thank you for having me here.
र हामीले के पनि जानकारी पायौँ भने यहाँको अफिस पनि इक्वली अट्र्याक्टिभ छ, एकदमै राम्रो छ भनेर हामीले सुनेको थियौँ। सो मेबी होपफुली फ्युचरमा त्यहाँ पनि हामी पुग्नेछौँ, यहाँले नै टुर पनि दिन सक्नुहुन्छ हामीलाई, अर मेबी हामी पनि त्यहाँ पुग्नेछौँ।
हजुर हजुर हजुर, हस्।
So thank you so much for being on the show. र कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। भोलि फेरि आउने नै छौँ मन्डे कि आज घरमै लिएर। तबसम्मको लागि have a good day.